नमस्ते साथीहरू, मेरो नाम सुरज परियार। स्वागत छ तपाईहरूलाई हाम्रो नयाँ युट्युब च्यानल हाम्रो स्वास्थ्यमा। नेपालमा एउटा उखान नै छ नि, नेपालीको राष्ट्रिय रोग नै ग्यास्ट्रिक हो। वास्तवमा हाम्रो गलत खानपान र व्यस्त जीवनशैलीका कारण आज घर घरमा कोही न कोही ग्यास्ट्रिक, एसिडिटी, पेट फुल्ने र अमिलो डकार आउने समस्याबाट पीडित हुनुहुन्छ। तर के तपाईहरूलाई थाहा छ, हाम्रो भान्सामा भएका केही साधारण चिजहरूको प्रयोग गरी हामी यस समस्याबाट धेरै हदसम्म राहत पाउन सक्छौँ। आजको भिडियोमा म तपाईहरूलाई ग्यास्ट्रिक कम गर्ने 5वटा प्रभावकारी घरेलु उपायहरू बताउनेछु र भिडियोको अन्त्यमा आजको विशेष टिप पनि छुटाउन नबिर्सनुहोला, त्यसैले भिडियोको अन्तिमसम्म हेर्नुहोला। मनतातो पानी पहिलो नम्बरमा रहेको छ। मनतातो पानी बिहान उठ्ने बित्तिकै खाली पेटमा 1 देखि 2 गिलास मनतातो पानी पिउनुहोस्। यसले पेटको एसिडलाई सन्तुलनमा राख्न, पाचन प्रणालीलाई सक्रिय बनाउन र कब्जियतको समस्या कम गर्न मद्दत गर्दछ। यसैका साथ हाम्रो दोस्रो नम्बरमा रहेको छ अदुवा। सानो टुक्रा अदुवा चपाएर खानुहोस् वा अदुवाको चिया पिउनुहोस्। यसले पेट फुल्ने, अमिलो डकार आउने र अपचको समस्या कम गर्न मद्दत गर्दछ। यसैका साथ हाम्रो तेस्रो नम्बरमा रहेको छ ज्वानो हो। एक चम्चा ज्वानो चपाएर मनतातो पानीसँग खानुहोस्। यसले पेटमा जमेको ग्यास बाहिर निकाल्न, पेट दुखाइ कम गर्न र पाचन सुधार गर्न मद्दत गर्दछ। यसैका साथ हाम्रो चौथो नम्बरमा रहेको छ जिरा र पानी। एक गिलास पानीमा एक चम्चा जिरा उमालेर मनतातो भएपछि पिउनुहोस्। यसले पाचन प्रणालीलाई बलियो बनाउन र पेटको जलन कम गर्न सहयोग गर्छ। र आजको हाम्रो अन्तिम र पाँचौँ नम्बरमा रहेको छ समयमा खाना खाने बानी। समयमा खाना खाने बानी। धेरै समयसम्म खाली पेट नबस्नुहोला। हरेक 3 देखि 4 घन्टामा हल्का र स्वस्थ खानेकुराहरू खानुहोस्। यसले पेटमा अत्याधिक एसिड बन्न नदिई ग्यास्ट्रिकको समस्या कम गर्न मद्दत गर्दछ। र आजको हाम्रो विशेष टिप भनेको मानिसहरू भन्छन् जीवन छोटो छ, तर वास्तवमा जीवन सम्भावनाले भरिएको र लामो यात्रा हो। आज कठिन समय चलिरहेको भए पनि यो सधैँ रहँदैन। आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोस् र सकारात्मक सोच्नुहोस् र कहिल्यै हार नमान्नुहोस्। र आज हामी अन्तिम चरणमा अहिले आइसकेका छौँ। यदि यो भिडियो तपाईँहरूलाई उपयोगी लाग्यो भने लाइक गर्नुहोस् र आफ्नो परिवार र साथीहरूसँग सेयर गर्नुहोस् र यस्तै स्वास्थ्य सम्बन्धी उपयोगी जानकारीका लागि हाम्रो च्यानललाई, हाम्रो स्वास्थ्य च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। स्वस्थ रहनुहोस्, सकारात्मक रहनुहोस् र फेरि अर्को उपयोगी भिडियोमा भेटौँला। हस्त, नमस्ते।